काठमाडौँलाई देशैको अरू सहरसँग पनि तुलना गर्नु पर्दैन। काठमाडौँको मर्म अरूभन्दा विशिष्ट छ। काठमाडौँ पक्कै पनि फरक छ, किनभने काठमाडौँको यहाँको रहनसहन यो आफैमा पनि राजधानी सहर हो र सांस्कृतिक नगर हो। यही दुईटा कुरालाई पाइला टेकेर विकास निर्माणका कामहरू र सँगसँगै सांस्कृतिक नगरी बनाउने अभियानमा हातेमालो गर्नुपर्छ र काठमाडौँलाई अब कुनै पनि सहर जस्तो बनाउन आवश्यक छैन। काठमाडौंलाई कान्तिपुरी नगरी नै बनाउने हो र यसमा पनि यहाँहरूको साथ सहयोग जहिले पनि हुनेछ भन्ने आशा लिएका छौँ। कुनै बेलामा हामीले गल्ती गर्न खोज्यौँ भने यहाँहरूले खबरदारी गर्नुहुनेछ, औँला उठाउनुहुनेछ र यहाँहरूले पनि हामीलाई मार्गदर्शन गर्नुहुनेछ। जसरी माया गरेर मत दिनुभएको छ त्यसरी नै माया गरेर यो गल्ती हुँदाखेरि पनि सुल्झाउनुपर्छ भनेर खबरदारी पनि गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। अब तिमी म भन्नुभन्दा पनि अब हामी भएर लाग्नुपर्छ। यो निर्वाचनको दिन सुरुको दिनदेखि आजसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने र त्यसै गरी विशेष गरी यो मतगणनाको रूपमा हामीले काम गरिरहँदाखेरि दिनरात खटिरहनुभएका इलेक्सन कमिसनका सम्पूर्ण अधिकृत, सम्पूर्ण टिम र त्यति मात्र नभएर हाम्रो आवाज एक कोठाबाट देशभर संसारभर पुर्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, त्यसै गरी पार्टीले मलाई विश्वास गरेको छ, ठुलो विश्वास गरेको छ। यो विश्वास गरेकोमा पार्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभचिन्तक यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले विश्वास गर्नुभएको छ र उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो आशिष, यो माया, यो अथाह साथ जहिले पनि रहनेछ भन्ने पनि विश्वास गरेकी छु। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब जितेका सम्पूर्ण जनप्रतिनिधिहरूले सच्चा जनप्रतिनिधि भएर, इमान्दार असल जनप्रतिनिधि भएर हामीले काम गर्नुपर्छ र यो हातेमालो गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको हामीले कर्मचारी साथीहरूलाई बिर्सन हुँदैन। कर्मचारी, ब्युरोक्राट र त्यसै गरी डेमोक्रेसीबाट आएका सम्पूर्ण प्रतिनिधिहरू हामी एकजुट भएर लाग्नुपर्छ। काठमाडौँलाई उदाहरणीय साँच्चीकै नै जीवन्त सहर बनाउनुपर्छ। यसमा हामी सबैजना लागौँ। तिमी म भन्नुभन्दा राष्ट्र पहिला, राष्ट्रको काठमाडौँ महानगर पहिला।